नारदजीले भन्नुभयो, भगवान तपाई निश्चिन्त हुनु, तपाई चिन्ता नगर्नु। अनि के गर्नु त भन्दा चिन्तन गर्नु। के गर्नु? चिन्ता गर्नु हुँदैन। सानो सानो कुरामा हामी चिन्ता धेर गर्छौँ नि आमा। ओ यसो गरेर बसेको हुन्छ, है के भयो भन्दा टेन्सन भन्छ। के भन्छौँ? यो टेन्सन भनेको के रहेछ भने नि, टेन भनेको त 10 भइहाल्यो, सन भनेको घाम नि। एउटा घामले कति तताउँछ आमा? तातो हुन्छ नि एउटा घामले, जुन जुलाई अगस्तमा। त त्यस्तो चाहिँ टेन यानि 10वटा घामले मनलाई तताउँदा कस्तो हुन्छ, त्यति पीडा हुन्छ टेन्सनको अर्थ। त सानो सानो कुरामा हामी चिन्ता लिन्छौँ। चिन्ताले होइन, चिन्तनले हामी अघि बढ्नुपर्छ। खुब चिन्ता गर्दा समस्या सकिन्छ भन्नु त सकिँदैन। जब समस्या आउँछ, जब दुःख आउँछ, चिन्ता नगर्नु आमा, के गर्नु? तपाई त ढुक्क हुनु, माता रानीको खुब चिन्तन गर्नु। आमा सब अब हजुरको हातमा छ। तब आमा तपाई जब निश्चिन्त भएर जीवनको सारा भार माता रानीलाई सुम्पिनुहुन्छ नि, आहा माता रानीले तपाईलाई त्यो दुःखबाट सहजै पार तारिदिनुहुन्छ। माता रानीको चिन्तन गर्नु। चिन्ताले तपाईलाई जिउँदै जलाउँछ। के गर्छ? एउटा त हुन्छ चिता, अर्को हुन्छ चिन्ता। के के? चिन्ता र एउटा गीत याद आयो मलाई है, पहिला सानो छँदा सुन्थे, मैले अर्थ बुझेको थिइनँ, ठुलो भएपछि अर्थ बुझेँ। के गीत भन्नु त? अलिक बुढापाकालाई याद छैन होला, भर्खरकाहरूलाई यो गीत खुब याद छ। एउटा हिन्दी गीत छ, हाम्रो दादाहरूलाई पनि याद छ होला, चिन्ता ता चिता चिता। भन्नु त कुन गीत अरे? चिन्ता ता चिता चिता। यसको अर्थ नबुझेर कस्तो उटपट्याङ्ग यो गीत लेखेछन् म भन्थे, तर अर्थ बडा गहन रहेछ। के रहेछ? चिन्ता ता यानि चिन्ता चाहिँ चिता चिता। त्यो एउटा चिता हो, तर चिन्ता चाहिँ डबल चिता, जो जिउँदैलाई जलाइदिन्छ। शास्त्रले पनि भन्छ, चिता चिन्ता द्वयोर्मध्ये बिन्दु मात्र विशेषतः। चिन्ता र चितामा केही फरक छैन, बस दुईटा फरक छ। पहिलो फरक हो माथि बिन्दु छ चिन्तामा, चितामा त्यो बिन्दु छैन। र चिताले मरेपछि जलाउँछ अनि चिन्ताले जिउँदै जलाउँछ। यही भावमा मैले पनि केही लाइन कोरिरहेथेँ कि चिन्ता बोला चिता से, एक दिन चिन्ताले भनेछ चितालाई, सुन्नु कुरा, चिन्ता बोला चिता से बड़ी बात बतलाता हूँ, क्या तू मुर्दों को जलाता है और मैं जिंदों को जलाता हूँ। त चिन्ता यति खतरनाक छ। आज भगवान श्री राम पनि चिन्तामा हुनुहुन्थ्यो कि लङ्काको त्यस्तो खतरनाक शत्रुलाई म कसरी जित्नु, त्यत्रो शक्ति मसँग छैन, म कहाँ शक्ति पाउनु। तब नारदजी बताउनुहुन्छ, प्रभु तपाई चिन्ता नगर्नु। त के गर्नु? आहा, नवरात्र आउँदैछ, 9 दिनसम्म माता रानीको चिन्तन गर्नु, भक्ति गर्नु प्रेमसँग। तब 9 दिनसम्म भगवान श्री रामले महा भगवतीको 9 स्वरूपको पूजन गर्नुहुन्छ। अनि अन्तिममा नवमीमा जब यज्ञ पूर्ण हुन्छ तब माता रानी स्वयं प्रकट हुनुभयो। बोल जगदम्बिके माता की।
अनि भगवान श्री रामलाई भन्नुहुन्छ, हे प्रभु, हजुर धर्मको पक्षमा लड्दै हुनुहुन्छ। शास्त्रले भन्छ यतो धर्मस्ततो जयः, जो धर्मको पक्षमा लड्छ भले ही ऊ कमजोर होस्, एक्लो होस्, तर विजय उसकै हुन्छ। आमा ध्यान दिनु, तपाई सत्यमा हुनुहुन्छ, तपाईको केही गल्ती छैन, कुनै अपराध तपाई गर्नु भएको छैन, तपाई धर्मको लागि लड्दै हुनुहुन्छ भने अनेक प्रकारका देवी देवताले विभिन्न प्रकारले तपाईको रक्षा गरेका हुन्छन्। सुन्नु, आज माता भगवती प्रभु रामलाई भन्नुहुन्छ, हे भगवान, तपाई चिन्ता नलिनु, अब तपाईका यी बाँदर भालु जति सेना मेना छन्, अब यी सबै बाँदर भालुका सेनाहरूमा म मेरो शक्ति हालिदिन्छु। कसले भन्दै हुनुहुन्छ? माता रानीले। आहा, यति भनेर माता भगवतीले राम सेनामा शक्तिको सञ्चार गरिदिनु भयो। अब जसै माता भगवतीले राम सेनालाई शक्तिले सम्पन्न बनाउनु भयो, आहा, विभिन्न प्रकारका ती राम सेनाहरू शक्तिले सम्पन्न भएर लङ्कामाथि आक्रमण गरे। आहा, ठुला ठुला वीर महारथी रावणका सेनाहरू जसलाई देखेर आहा यम, कुबेर, अग्नि इत्यादि ठुला ठुला देवताहरू थर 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 काम्थे। यस्ता वीर योद्धाहरू पनि रामको सेना देखेर काम्न थालेछन्। किन? सारा राम सेनामा माता भगवतीको शक्ति, आहा, सारा शक्तिले सम्पन्न थिए राम सेना। तब माता भगवतीको नवरात्र व्रत गरेर माता भगवतीसँग शक्ति पाएर भगवान श्री रामले रावण जस्तो शत्रुको पनि वध गरिदिनु भयो। बोल जगदम्बिके माताजी की।